जुन प्रकारले तीज पर्व मनाइरहेको छ नि है, यो तीज पर्व वास्तविक के हो त?
हजुर हजुर।
यो के कारणले आज तीज पर्व मनाइरहेको छ, यो विषय अलिकति बताइदिनुहोस्।
परम्परामा हिन्दू धर्मअनुसार चाहिँ आज हरितालिका तीज
हजुर।
तपाईँको त्रयोदशी, यसमा तपाईँको उनीहरू अब हाम्रो पिता पुर्खा आमाहरूदेखि नै चलिआएको यो तपाईँको हिजो चाहिँ यिनीहरूले के के मिठो मसिनो पुरानो पौराणिक कथाअनुसार बनाएर खान्छ बेलुका हो, दुधमा के केमा। अब आज चाहिँ आफ्नो पतिको आयुको लागि पानी पनि नखाइकन उनीहरूले एकदम कठोर शिवशङ्कर भगवानको पूजा गर्छन्। एकदम नुहाइधुवाइ गरेर पानी पनि नखाइकन बेलुका पनि केही खाँदैनन्। एकैचोटि भोलि बिहान, अब एकैचोटि भोलि बिहान ब्राह्मण बोलाएर गौदान सिधा सङ्कल्प गरेर गौदानहरू गरेर पूजा गरेर अनि मात्रै खान्छन् उनीहरूले यो आफ्नो पतिको आयुको लागि।
भनेपछि आज दिनभरि पतिव्रत बस्ने गर्छन्।
केही खाँदैन आज। हिजो बेलुकैदेखि, हिजो बेलुका जो खायो खायो त्यहाँदेखि केही खाँदैन, खान्छन्।
हिजो बेलुका चाहिँ खाइन्छ, आज दिनभरि खाइँदैन।
अझ बिहान उठेर नि केही खाँदैन, बिहान उठेर नि केही खाँदैन, नुहाइधुवाइ गरेर पूजापाठ गर्छ, दान दक्षिणा गर्छन्, शङ्कर भगवान्लाई जल दुध घृत बेलपत्ता के के यथाशक्ति उहाँहरूले के के सक्छ त्यसरी पूजा गर्छन्।
अच्छा अच्छा
एकदम भोकै उपास केही नखाइकन पूजा गर्छन्। आजको व्रत चाहिँ उहाँहरूले एकदम पानी पनि नखाइकन एक छिटा केही खाँदैन
अच्छा। यो जुन चाहिँ तीज पर्व मानिरहेको हुन्छ, जुन चाहिँ विवाहित यो दम्पतिले मात्र मान्ने गर्छन् कि यो अविवाहितहरूले पनि मान्ने गर्छ? यहाँनिर त अविवाहितहरू पनि मानेको देखा परिरहेछ
मानेको देखिन्छन्। हजुर, अविवाहितहरूले पनि मान्छन्, तर खासमा चाहिँ दम्पतिले विवाहितहरूले मात्रै मान्ने खासमा चाहिँ यो वास्तवमा।
वास्तविकमा चाहिँ।
तर अविवाहितहरूले पनि मान्छन्, दम्पतिले चाहिँ आफ्नो श्रीमानको आयुको लागि मान्ने हो यो।
आएको
अब चलन चाहिँ यो हो तपाईँको। पहिला पहिला त दार्जिलिङमा थिएन, मान्दैन थियो हामी सानसानो हुँदा।
मान्ने। ज्यू ज्यू।
नेपालमा गर्थ्यो कठोर नियम यो नेपालबाट। अब उतैबाट आउने बाहुनी बोजूहरू यस्तोहरूबाट अहिले चाहिँ दार्जिलिङमा नि धेरैले सिक्यो, पुरा अहिले त म्याक्सिमम् सिक्यो। अब अहिले चाहिँ सबैले मान्छन्। अब मै बेलुका अब भरे बेलुका अलिकति जुस बनाएर दिन्छु, पानी खाऊ, हामीले दियो भने उनीहरूले खान्छ, हामीले दिएन भने केही पनि खाँदैन।
ए पतिको हातबाट दिनुपर्ने हुन्छ।
पतिको हातबाट दियो भने चाहिँ उनीहरूले खान्छन्, नभए त्यसै चाहिँ आज उनीहरूले पानी खायो भने पतिको रगत खाएको तुल्य हुन्छ अरे, उनीहरूले आफै चाहिँ केही खाँदैन।
हजुर।
हामीले बनाएर बेलुका हाम्रो खुट्टा धोएर खुट्टाको पानी खान्छ, त्यहाँ पूजा गरेर हाम्रो खुट्टा धोएर खुट्टाको पानी खान्छ। त्यहाँदेखि हाम्रो हातले बनाएर दियो जुस आइफल साइफल केरा मिसाएर दुधमा अथवा दहीमा दियो भने त्यो मात्रै खान्छ, त्यतिकै सुत्छ।
अच्छा, यो तीज चाहिँ कुन कुन जातिहरूले चाहिँ मान्ने गर्छन् र कुन कुन जातिहरूले यसलाई चाहिँ मान्दैन, मान्यता दिँदैन र कुनले चाहिँ मान्यता धेर दिन्छ?
यो त हाम्रो नेपालीकै हो प्रचलन पहिलादेखिको।
हजुर।
अब अहिले चाहिँ अरूले पनि अब गर्दैछन्।
ज्यू।
अब पूजापाठ धर्म कर्म भने हिन्दू कर्म हिन्दू धर्म सबैले चाहिँ गर्नु सकिन्छ। जस्तै पहिला पहिला बोलबम यहाँ दार्जिलिङमा थिएन, फर्स्ट बोलबम निकाल्ने इडेन नामको गुरुजीहरू हो। त्यस्तै तीज चाहिँ नेपालीको छेत्री बाहुनले ज्यादा गर्छन्, यो गर्दा रहेछन्। अन्त अब अहिले चाहिँ सबैले नै गर्छन्, अब सबैलाई थाहा भयो, सबैले गर्छन् अहिले।
अहिले अन्य सम्प्रदायहरूले पनि गर्ने गर्छ,
अरू अन्य समुदायहरू सबैले गर्छन्। अझै पनि कतिजना थाहा छैन, हाम्रै छिमेकीले तीज भनेको के हो, नयाँ नियमहरू के के निकालेको भन्थ्यो,
तर धेरैलाई यो तीज पर्व मानिरहे तापनि यो तीज वास्तविक के हो यो धेरैलाई अनभिज्ञ नै देखा परिरहेछ नि।
अनभिज्ञ नै देखा परिरहेको छ। हजुर, यो तपाईँको पौराणिक कथाअनुसार यो तपाईँको अब अहिले त कतिवटा सुधार पनि गर्दै ल्याएको छ सर्टकटमा। यसमा चाहिँ उहाँ लेडिसहरूलाई चाहिँ एकदमै कठोर यो के भन्छ अग्नि परीक्षा जस्तै हो यो त उहाँहरूको लागि। नसक्नेले गर्दैन, तर सक्नेले चाहिँ यसो गरेन भने उनीहरूलाई के के अब आफूलाई के त सेटिस्फाई हुँदैनन् उहाँहरू।
अच्छा, यो तीज चाहिँ हरेक वर्ष मान्नै पर्ने हुन्छ कि या के हो यो?
यो सक्दा त मान्नै पर्ने, अब सकेन भने त आफ्नो खुसी हो, यो सकेन भने त अब कर लागेन।
हजुर।
तीज चाहिँ अब शङ्कर भगवानको कठोर नियम, खासमा पार्वतीले गरेको थियो अरे पहिला, पानी पनि नखाइकन उपासना, त्यसैलाई फलो गरेको रहेछ।
यो दर खाने भन्ने पनि सुन्नुमा आइरहेछ, यो वास्तविक के हो? यो दर खानु, दरको पर्व भनेर यो पनि देखा परिरहेछ नि।
दर भनेको तपाईँको पहिला पहिला अब तपाईँको दर भनेको घिउमा दुधमा चामल पकाएर क्या त, घिउमा दुधमा त पकाएर अब दिनभरि अब हिजो बेलुका खायो आज दिनभरि भोकै बस्नुपर्छ नि त।
ज्यू ज्यू। अच्छा अच्छा।
दर भनेको थियो। अब अहिले त त्यस्तो कहाँ खान्छ र, ग्यासको बिमार हुन्छ हो, त्यस्तो घिउ त प्रायः धेरै नै कम्ती खान्छन्। अब बेलुका खायो दुधसुध के अब ठिकैको अब आफूले पचाउन सक्ने डाइट खायो, त्यहाँदेखि अब आज दिनभरि केही खाँदैन, पूजा गर्छन्, केही खाँदैन। अब आज नाचगान गर्यो, पूजा गर्यो, दान दक्षिणा गर्यो, तीर्थयात्रा गर्यो, त्यही हो उहाँहरूको दर भनेको चाहिँ त्यो तपाईँको पहिला त्यो घिउमा दुधमा र घिउमा मात्रै बनाएर झिकीमा कुटेको त्यसलाई चाहिँ दर भन्छ।
दर चाहिँ घिउमा बनाएर खानुपर्ने, घिउ र दुधमा चाहिँ के बनाएर खानुपर्ने हुन्छ दर? अच्छा,
घिउमा दुधमा, घिउ र दुधमा पकाएको चामललाई चाहिँ त्यसलाई चाहिँ त्यो खाएर त्यसलाई चाहिँ दर भन्थ्यो पहिला।
होइन, घिउ र दुध ए चामल, ओके। अच्छा अच्छा
अब अहिले त त्यस्तो खानु ज्यादा दिनभरि तिर्खा लाग्छ,
अच्छा, यो दरको जुन खाने प्रथाहरू यो अहिले देखा पर्छन् कि पर्दैन?
पर्छ नि अहिले पनि। अब चलन त प्रथा त त्यही हो नि, दर खाने भन्छ।
ज्यू ज्यू
अब उहाँहरूले अब बेलुका कसैले घिउमा केही अब घिउमा पकाएर चाहिँ पलो सलो हुन्छ नि, अहिलेको हिसाबमा पलो भनौँ न।
ज्यू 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 ज्यू
अब अहिले अरू अरू भेजिटेबलहरू के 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 काजुहरू हालेर त्यसलाई पलो भयो।
हुन्छ,
पहिला चाहिँ अब घिउ र दुधमा मात्रै चामल पकाउँथ्यो, अरिजिनल चामल, त्यसलाई दर भन्थ्यो। अब अहिले त्यसलाई पलो भन्छ। अब अहिले तपाईँको उहाँहरूले के के सक्छ, अब कसैले दुधमा मात्रै बेलुका अब दुध दही सादा खाना खाएर बिहानभरि आज व्रत बस्ने, त्यही हो।
अच्छा।
लिनुहोस्, लाउँदै गर्नुहोस्, तपाईँहरूलाई भित्र पछाडि भिड पनि हुन्छ।
यो गए साल र यस वर्षमा, गए साल र अहिलेमा कतिको अन्तर छ यो तीज पर्व मान्नेहरू?
हजुर, अब यो तीज पर्व चाहिँ तपाईँको हिजो मैले पुराण नेपालको पुराणमा युट्युबमा सुन्दाखेरि
ज्यू।
तिजको व्रत चाहिँ ढिलो ढिलो गर्नु अरे, दिउँसो दिउँसो गर्दो रहेछन्।
अच्छा अच्छा, ए
अब बिहान बेलुका अब घरमा अब कतिवटा काम पनि हुन्छ, बिहान नुहाइधुवाइ गरेर घरको काम सकेर उहाँहरू सिँगार पेटार गरेर अब मन्दिरमा दान दक्षिणा गरेर अनि उहाँहरू अब कहाँ जम्मा भएर नाचगानहरू गर्छन् हो।
ए अच्छा,
अब अहिले यहाँ अलिक कम्ती छ देख्नमा आएको छ यो वर्ष, तर भरे 1-2 बजी पुरा भिड हुन्छ।
हजुर। ए भनेपछि यो ढिलो ढिलो समय मध्याह्न
मध्यममै गर्ने पूजा रे भन्नुपर्ने रहेछ।
दिनमै गर्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ अलिकति भिड हुन्छ।
हजुर, भिड हुन्छ। हजुर
अच्छा, हजुरको शुभ नाम चाहिँ?
हजुर, मेरो नाम मोतीलाल तिम्सिना।
मेरो मन्जु थामी।
मन्जु थामी।
हजुर।
कहाँबाट हुनुहुन्छ तपाईँ?
हामी घुम जोरबङ्गला आलुबारी जङ्गल बस्ती।
घुम जोरबङ्गला आलुबारी हो।
जङ्गल बस्ती हजुर।
अच्छा, यो आज तीज पर्वको दिन तपाईँ पनि है यो महाकाल मन्दिरमा परिसरमा आइसक्नु भएको छ र यो तीज पर्व मानिँदैछ नि है, यो तीज पर्व मान्नुको रहस्य के हो त?
हजुर हजुर।
के लाग्छ तपाईँलाई यो तीज पर्व किन चाहिँ मान्नुपर्ने जस्तो लाग्छ?
अब खासमा त हामीलाई त्यति अब जानकारी त छैन, तर पनि अब हामी चाहिँ आफ्नो अब पतिको लागि है, त्यसको लागि चाहिँ हामी व्रत राख्छौँ।
पतिको लागि चाहिँ के मतलब
आयो हजुर हजुर।
आयुको लागि है, सफलताको लागि
सफलताको लागि चाहिँ हामी चाहिँ व्रत राख्छौँ आजको दिनमा।
व्रत। यो व्रत चाहिँ आज बसिन्छ या कहिलेदेखि बस्नुहुन्छ यो व्रत चाहिँ?
बस्नु त हामी चाहिँ अब हामीलाई त खासै त थाहा छैन, तर हामी चाहिँ अब जानेको चाहिँ आजदेखि नै। हजुर हजुर।
ए व्रत है। यो तपाईँले तीज पर्वमा कहिलेदेखि चाहिँ तीज पर्व मान्दै आइराख्नु भएको छ?
हामी त हरेक सालै आउँछौँ।
हरेक साल है?
हजुर।
होइन, तपाईँ कहिलेदेखि चाहिँ यो तीज पर्व चाहिँ पालना गर्दै आउनुभएको भन्ने?
गरेको त कति 4-5 वर्षहरू भयो।
4-5 वर्ष प्रत्येक वर्ष आउने गर्नुहुन्छ।
हजुर हजुर आउँछ।
अच्छा, यो तीज मान्दै हुनुहुन्छ है, तिजमा यहाँनिर दर खाने दिन पनि पर्व पनि भन्छ नि, यो के हो त वास्तवमा?
हजुर हजुर। दर खाने त त्यस्तोहरू त थाहा छैन हामीलाई चाहिँ कि हामी चाहिँ त्यही अब घरमै खानाहरू अलिक राम्रो खाना बनाएर चाहिँ खान्छौँ त्यसको उयो दर खाने दिन चाहिँ
त्यति अच्छा अच्छा, यो दर खाने पर्व चाहिँ तपाईँलाई त्यति याद भएन।
त्यति हजुर थाहा भएन
यो दर खाने पर्व तपाईँले मान्नु पनि भएन सायदै है?
मान्नु। हजुर। हामी आजको दिन चाहिँ हामी चाहिँ अब व्रत नै राखेर नै हामी आउँछौँ यहाँ है।
आज चाहिँ तपाईँ उपवासमा हुनुहुन्छ है।
हजुर हजुर हजुर
तपाईँ यो जुन चाहिँ तीज पर्वमा है परिवार पतिसँगै आउने गर्नुहुन्छ कि के तपाईँ आफै सिङ्गल?
हजुर। हामी बुहारी बुहारीहरू छौँ, बुहारी बुहारीहरू आउँछौँ हामी पतिहरू चाहिँ।
ए छोरी पार्टीहरू चाहिँ आउनुहुन्छ है।
हजुर हजुर हजुर।
आज कतिजना जस्तो चाहिँ आउनु भएको छ तपाईँहरू?
छोरी बुहारी हामी ग्रुपमा 4-5 जना छौँ।
4-5 जना।
हजुर
आज चौरस्ता प्राङ्गणमा जुन तीज पर्वको एउटा कार्यक्रम पनि राखिएको छ है, यस कार्यक्रममा पनि तपाईँहरू सहभागिता जनाउनुहुन्छ कि
हजुर। छैन,
त्यहाँनिर भाग लिनुहुन्न?
भाग चाहिँ लिएको छैन, अब एकछिन हामी बस्छौँ, बेला चाहिँ हुन्छ।
भेला चाहिँ हुन्छ त्यहाँनिर नाचगान आज सुन्नुमा आइरहेछ।
हजुर
आज जुन तीज पर्वको दिन है तपाईँहरू आज नाचगान गर्ने भन्ने रमझम गर्नुपर्ने हुन्छ, तर तपाईँहरू आज गएर त्यहाँनिर रमझम गर्नुहुन्छ, एकछिन रमाइलो गर्नुहुन्छ।
हजुर हजुर हजुर। एकछिन गर्छौँ। हजुर।
तपाईँहरू यहाँ तीज सकेर तपाईँहरू घर जानुहुन्छ, घरमा गएर चाहिँ के गर्नुहुन्छ यो तीजलाई लिएर?
तिजमा त हामी अहिले त अब बेलुकासम्म हामी व्रतमै हुन्छौँ। अनि बेलुका अब पूजा गर्ने टाइममा चाहिँ हामी अब आफ्नो पतिहरूलाई राखेर चाहिँ हामी सानो पूजा गर्छौँ।
अच्छा अच्छा। ए, पतिलाई नै राखेर पूजा गर्नुपर्ने हुन्छ।
हजुर हजुर
तर जान्नुमा आइरहेछ पण्डित पुरोहितहरूबाट जुन जानकारी अनुसारले जुन उपवास भनेको हिजो बेलुकादेखि लिएर आज दिनभरि उपवास बसिने गर्छ र आज पनि उपवास बसेर भोलि बिहानसम्म उपवास बस्नुपर्ने हुन्छ र भोलि बिहान मात्र पुरोहितहरू पण्डितहरूलाई लिएर यो साङ्गे गर्नुपर्छ, त्यहाँबाट मात्रै यो उपवासहरू खोलिन्छ भन्ने छ नि?
हजुर हजुर उपवास हजुर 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 हो, त्यस्तो त हामी त्यो साह्रै लामो त गर्दैनौँ।
गर्दैन।
अब हामीले चाहिँ अब जानेको मात्रै हामीले बेलुका हामी चाहिँ व्रत चाहिँ हामीले बेलुकै फुकाउँछौँ।
ए, भनेपछि आज दिनभरिलाई मात्रै है?
बस हजुर, दिनभरि बसेर अन्त भरे चाहिँ हामी बेलुका पतिहरूलाई राखेर उनीहरूको चाहिँ गोडा धोएर खान्छौँ हो।
अच्छा अच्छा।
अन्त त्यति बेला चाहिँ हामी खोल्छौँ।
अच्छा, तपाईँको पति है, तपाईँ जुन उपवास खोल्ने समयमा सपोज त्यहाँनिर आइपुगेन है, उपस्थिति रहनु सकेन भने चाहिँ त्यो चाहिँ कस्तो प्रकारले खोल्नुहुन्छ?
हजुर हजुर त्यस्तो त थाहा भएन अहिलेसम्म, त्यस्तो त गरेको छैन, थाहा भएन त्यो चाहिँ।
तपाईँको समयमा चाहिँ पति आइपुग्नु भएको छ है।
हजुर हजुर
अब यो तपाईँहरूलाई कुनै पतिबाट उपहार स्वरूप आज जुन तपाईँले पतिको लागि है दीर्घायुको कामना गर्दै आज उपवास लिनुभएको छ, तपाईँले पति पक्षबाट पनि तपाईँलाई उपहार के त्यस्तो दिनेहरू गर्छन् कि गर्दैनन्?
हजुर दिनेहरू त अहिलेसम्म त भएको छैन। हामीलाई आशीर्वाद पायो भने भइहाल्यो लाग्छ हामीलाई चाहिँ।
तपाईँहरू आशीर्वादमै सन्तुष्ट है?
आशीर्वादै हजुर, आशीर्वाद दियो भने चाहिँ हामीलाई भयो यस्तो लाग्छ क्या। अहिलेसम्म हामीले त्यस्तो नै राखेको छैन।
अच्छा, यो जुन चाहिँ अच्छा यो तीज पर्व तपाईँहरूले मानिराख्नु भएको छ नि है, परिवारबाट तपाईँहरूलाई सपोर्ट कस्तो हुन्छ त?
हजुर
यसलाई तीज पर्व मान्नुपर्छ मान्नु पर्दैन, यो बेकार हो भन्ने हुन्छ कति है, त्यस्तो के कस्तो छ त?
परिवारमा त सबै हजुर त्यस्तो केही छैन, हामी घरबाट सबै छुटै छ हो। हजुर हामी आजको दिन चाहिँ हामी हरेक सालै हामी यसरी नै आउँछौँ हो।
सबै छुट्टै है। अच्छा,
अन्त यहीँ आएर भगवान्सम्म यसो प्रार्थनाहरू गर्छौँ। हामी हरेक साल यसरी नै आउँछौँ।
तपाईँको परिवार पहिलादेखि नै यो तीज पर्व मान्दै आएको?
हजुर घरमा सबैजनाले मनाउनुहुन्छ, हामीलाई पनि अब जानु भन्नुहुन्छ हो आमा आप्पाहरूले, अन्त हामी आउँछौँ हरेक साल।
अच्छा,
10 साल भयो।
10 साल है निरन्तर मान्नु।
हजुर, मेरो हस्बेन्ड नेपालको भएर चाहिँ त्यहाँबाट सिकेर आएको।
ए, सिकेर है।
हजुर
यो तीज पर्व मानिन्छ नि है, आज त धेरैको सुन्नुमा आएको छ आज उपवास लिनुपर्ने हुन्छ।
हजुर हजुर। आज बिहानदेखि भोलि बेलुका, भोलि दिउँसोसम्म
यो उपवास
व्रतै हो, केही खानै हुँदैन।
अहिले तपाईँले केही पनि लिनु भएन?
हजुर, म मेरो हस्बेन्ड चाहिँ बित्नु भएको, मैले नानीहरूको नाममा लिएको, मेरो छोराहरू छ उनीहरूको नाममा लिएको।
ए ए ए हस्बेन्ड चाहिँ हुनुहुन्न?
हजुर, हुनुहुन्न।
अच्छा।
छोराहरूकोमा कसैको हस्बेन्ड नहुँदा पनि उनीहरूको नानीहरूको नाममा लिनुहुन्छ। मेरो चाहिँ 3जना छोरा छ, उसको नाममा।
ए, नानीहरूको नाममा पनि तीज पर्व मान्नु सकिन्छ?
हजुर, जसको छोराहरू छ, मेरो 3जना छोराहरू छ, उसको नाममा।
अच्छा, यो तीज पर्व तपाईँले कहिलेदेखि मान्दै हुनुहुन्छ भन्नु?
10 साल भयो।
10 साल भयो है।
हजुर
तपाईँले हर साल तीज पर्व मान्दाखेरि तपाईँ यहाँ महाकाल मन्दिरै आउनुहुन्छ?
हजुर, महाकाल जहाँ जहाँ शिवको मन्दिर छ त्यहाँ त्यहाँ जान्छु।
ए, यो कस्तो लागिरहेछ आज तपाईँलाई?
हजुर, खुसी लागेको छ। कति वर्ष बाद मान्नु पायो, लकडाउन कोभिडकोले गर्दा मान्नु पाएको थिएन, आज चाहिँ रमाइलो लागिरहेको छ।
अच्छा अच्छा। आज चौरस्ता प्राङ्गणमा कार्यक्रम पनि राखिरहेको छ यो तीज पर्वलाई लिएर रमझमको लागि सहभागिता जनाउनुहुन्छ।
हजुर, राखेको छ। हजुर हजुर हजुर, जनाउँछ।
आज तपाईँहरू नाचगानमा भाग लिनुहुन्छ है?
हजुर हजुर, आज दोकान क्लोज गरेर पनि यहाँ रमाइलो गर्न आएको साथीहरूसँगै।
कतिजना चाहिँ आज तपाईँहरू आउनु भएको छ?
हामी 10-15 जना छ साथीहरू।
10-15 जना टोली।
हजुर, टोली छ, साथीहरू छ सँगै त।
आज तपाईँहरू साथीहरू भेटघाटहरू तपाईँहरूको रमझम रहन्छ है।
हजुर हजुर
यो जुन चाहिँ दर खाने कुरा पनि अलिकति जोड्नु चाहे, यो दर खाने चाहिँ वास्तविक के हो त?
हजुर, त्यो चाहिँ ऊ चाहिँ जसको मम्मीहरू हुनुहुन्छ उनीहरूले तपाईँहरूलाई बोलाएर दर्खाउँछ नि त, मम्मीहरूकोमै जानुपर्छ। बिहा गरेकोहरू मम्मीले बोलाउँछ, दाजुभाइहरू सबले दाजुभाइहरू मम्मीहरूले बोलाउँछ हिजोको दिनमा।
हजुर। ए, हिजोको दिनमा चाहिँ दर खाने।
हजुर, हिजोको दिनमा दर खाएर आजदेखि चाहिँ हस्बेन्ड केटाकेटीको नाममा चाहिँ व्रत बसिन्छ।
तपाईँले दर खाने पर्वमा तपाईँले सहभागिता जनाउनु भयो कि भएन?
मैले यसपालि जनाएन
जनाउनु भएन। किन तपाईँ मम्मीहरूसँग जानु भएन?
जनाएन। म मम्मीहरू मेरो टिबेटन हो, त्यसले गर्दा मम्मीहरूले त्यति बेला साथीहरूसँग चाहिँ इन्जोय गरेँ बेलुका।
ए, तपाईँ चाहिँ
मम्मी चाहिँ टिबेटन हो, मेरो हस्बेन्ड चाहिँ थापा हो, ऊ चाहिँ नेपालको हुनुहुन्छ।
टिबेट। ए, अच्छा अच्छा।
त्यसले गर्दा चाहिँ सिकेर चाहिँ आएर गरेको।
ए, भनेपछि आज तपाईँहरू यसरी तीज पर्वलाई मान्ने तयारी है।
त्यसले गर्दा हजुर हजुर चलन गरेको।
तपाईँ परिवारलाई लिएर आज मन्नत माग्दै हुनुहुन्छ। आज दिनभरि उपास बसेर भोलि बिहान चाहिँ खोल्नुपर्ने खोल भोलि के?
हजुर भोलि, हजुर भोलि बिहान पनि खोलिएन होला, किनभने भोलि त गणेश चौथी नि हो, बेलुका साँझमा।
हजुर। ए भोलि दिनभरि पनि, आज दिनभरि भोलि दिनभरि,
हजुर बस्नेले भोलि 6 बजीसम्म बस्छ, बस्नेले बेलुका पनि बस्छ।
ए भोलि पनि मान्नु
हजुर भोलि चाहिँ झन् गणेश चौथी नि हो, त्यसले गर्दा।
तपाईँ यहाँ कहाँबाट हुनुहुन्छ?
म यहाँ के भनेको आलुबारी साइड बस्छु।
आलुबारी।
हजुर गणेश ग्राम बस्छु।
तपाईँको शुभ नाम के भन्नु?
सुषमा थापा।
म त धेरै वर्ष भइसक्यो यो तीज पर्व मनेको, यस्तै 27-28 वर्ष भइसक्यो है दार्जिलिङमा।
27-28 वर्ष भइसक्यो तपाईँले।
हजुर हजुर भइसक्यो दार्जिलिङमा मानेको।
तर यो पहाडमा भनेको तीज पर्व जुन प्रकारले मनाइरहेको छ, यो साह्रै पछिल्लो समयमा धेर देखा पर्थेन, यो कम देखा पर्थ्यो र अहिले भनेको अलिकति धेर मात्रामा देखा परिरहेछ।
हजुर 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 हजुर।
तपाईँले भन्दै हुनुहुन्छ 27-28 वर्ष।
होइन होइन, के भन्छ, मेरो बिहा भएकै 30 वर्ष भइसक्यो जी।
ज्यू ज्यू।
त्योभन्दा अगाडि मैले 3 सालपछि चाहिँ मैले यो तीज पर्व मानेको।
अच्छा।
हजुर, म छेत्रीकै छोरी हो, छेत्रीसँगै बिहा भएको, त्यसैले गर्दा चाहिँ यस्तै 27-28 वर्ष चाहिँ भयो।
ए अच्छा, यो तीज पर्व तपाईँले मानिराख्नु भएको छ नि, तीज पर्व आउनुभयो, हर साल आउनुहुन्छ।
हजुर, म मन्दिर चाहिँ आउने गर्थेँ। हजुर हजुर, हर साल आउँथेँ।
अच्छा, यो तीज पर्व तपाईँले किन चाहिँ मान्दै हुनुहुन्छ?
म चाहिँ आफ्नो स्वास्थ्यका लागि पनि, मेरो हस्बेन्डको लागि पनि, सब परिवारको लागि है, अब सब सारा संसारको लागि राम्रो होस्, हाम्रो दिदीबहिनीलाई राम्रो होस्, हो, सबैको लागि शुभकामना छ तिजको है, त्यही हो, सुख शान्तिको लागि।
अच्छा। अच्छा, यो दर खाने प्रथाहरू पनि पछिल्लो समयमा है, यो दर खाने कुरोहरू पनि अलिकति यो पर्वहरू मान्दै आएको देखा पर्छ।
हजुर हजुर,
तपाईँले चाहिँ दर खाने प्रथालाई चाहिँ पालन गर्नुभयो कि भएन?
म चाहिँ घरमा नै, आफ्नै घरमा सब परिवारसँग खिर खान्छु, मिठाई यस्तै। माछा मासु चाहिँ तिजको एक दिन अगाडि खाँदिनँ, किनभने आज व्रत हो, व्रतले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ क्या व्रत बस्नु हामीलाई, त्यसैले गर्दा माछा मासु चाहिँ म कहिले पनि खाँदिनँ।
अच्छा अच्छा अच्छा। अच्छा, दर चाहिँ कहिले खाइन्छ?
दर चाहिँ म एक दिन अगाडि चाहिँ हजुर उयो
एक दिन अगाडि। भनेपछि आज पर्व हिजो चाहिँ तपाईँले दर खाइयो है?
हिजो खाएँ, हिजो हजुर मिठाई खिर यसरी नै सादा निरामिष बनाएर खान्छौँ हामी चाहिँ।
अच्छा।
अरूले चाहिँ माछा मासु खाने गर्छ, तर हामी चाहिँ मान्दैनौँ त्यो चाहिँ, म चाहिँ मान्दिनँ।
अच्छा, यो आज त निश्चय पनि तपाईँ उपवास लिइराख्नु भएको छ है।
हजुर हजुर हजुर,
यो उपवास कहिलेदेखि लिनुभयो? हिजोदेखि नै लिने गर्छ कि आज मात्र हो कि?
म 12 बजीसम्म चाहिँ पानी खान्छु, 12 बजी लास्ट उठेर पानी खान्छु, 12 बजी आफ्टर चाहिँ म केही खाँदिनँ।
माने कहिले चाहिँ 12 बजी? हिजो रातिको 12 बजी?
हजुर हजुर, हिजो राति 12 बजीसम्म चाहिँ
ए दर खाइसकेपछि चाहिँ 12 बजी राति उठेर पानी पिउनुहुन्छ?
होइन, 11 बजी जति बेला बिउजिन्छु म 11 बजीसम्म चाहिँ।
हजुर।
मलाई चाहिँ अब टेन्सन हुन्छ नि त भोलिको लागि चाहिँ होइन, त्यसले गर्दा 11 बजी 11:30 म बिउजेपछि चाहिँ पानी खाने गर्छु।
ज्यू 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 ज्यू। हजुर हजुर हजुर।
मजाले पानी खान्छु भोलिको लागि चाहिँ पानी खान्छु, किनभने मैले एकदम निरामिष खाएको छु नि त, मलाई अब त्यति टेन्सन छैन, चिप्लो चाप्लो छैन मेरो शरीरमा है।
ज्यू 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 ज्यू।
त्यसले गर्दाखेरि चाहिँ अब आज भोलि चाहिँ सजिलोसँग म व्रत बस्नु सक्छु भनेर चाहिँ बेलुका चाहिँ अलिक पानी पिउँछु, त्यति नै हो।
आज दिनभरि तपाईँहरू उपवासमा रहनुहुन्छ।
हजुर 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 हजुर।
यो उपवास चाहिँ कसरी खोलिन्छ त?
बेलुका अब पूजा गर्छु।
हजुर।
पहिला पहिला त यो 2-3 वर्ष चाहिँ भयो अलिक म प्रेसर लो छु कि, त्यसैले गर्दा चाहिँ बेलुका अलिकति पानी खान्छु।
ज्यू ज्यू।
अहिले चाहिँ पानी खान्छु, नभए ब्ल्याक टी बनाएर खान्छु, नभए चाहिँ अरू चाहिँ केही खाँदिनँ त्यस्तो।
ए उपवास खोल्दा चाहिँ पतिलाई सँगै राखेर खोल्नुपर्ने हुन्छ कि या के कसो?
हजुर हजुर, त्यो चाहिँ भोलि बिहान, हजुर हजुर, भोलि बिहान चाहिँ।
के भोलि बिहान मात्र? तर धेरैजना यो जुन चाहिँ तीज मनाइरहेछ, तीज पर्वलाई पालन गरिरहेछ, तर धेरैजना यो तीज पर्व वास्तविक के हो यसलाई लिएर अनभिज्ञ छ नि।
हजुर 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 हजुर, के भन्छ अब यो त हामीले पनि त्यो चाहिँ थाहा छैन हामीलाई पनि है।
ज्यू ज्यू।
प्रायःले चाहिँ बेलुका नै खोल्ने गर्छ, बिसन्चोहरूले जस्तो स्वास्थ्य ठिक छैन उहाँहरूले चाहिँ बेलुकै खोल्ने गर्छ।
हजुर हजुर। अच्छा अच्छा।
जति सक्नेले चाहिँ बिहान गर्छ, बिहान सूर्यको पूजा गर्छ, सूर्यलाई अर्घ दिएर पूजा गरेर चाहिँ त्यहाँदेखि हामी चाहिँ व्रत खोल्छौँ।
ए अच्छा अच्छा।
हस्बेन्डले बनाएको चाहिँ भोलि कर्कौलो भात, कर्कौलो माने यहाँ चाहिँ अब कर्कौलो भन्दा चाहिँ के भन्छ त्यसलाई, त्यसको सब्जी बनाएर खान्छौँ हामी चाहिँ। नेपालमा चाहिँ कर्कौलो भन्छ त्यसलाई चाहिँ है।
ज्यू ज्यू ज्यू।
यहाँ चाहिँ के भन्छ उयसको पत्ता, त्यो के को पत्ता भन्छ नि, पानी रहँदैन नि,
ए उयो ए हो, होइन होइन, उयो के मानेको पत्ता, मानेको माने होइन, मानेको पत्ता।
नेवार के भन्छ, माने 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 होइन, मानेको तरकारी बनाएर खान्छौँ।
के भन्छ गाभा भन्छ,
ए त्यो चाहिँ खानुपर्ने हुन्छ?
गाबा गाबा गाबा
गाभा
गाभा चाहिँ खानु,
बनाएर चाहिँ खान्छ। हजुर हजुर,
गाभा।
ए यो गाभा चाहिँ किन खानुपर्ने हुन्छ?
गाबा चाहिँ जस्तो कि त्यो चाहिँ हामीले खनेर बनाएको होइन नि त त्यो तरकारी चाहिँ है।
ज्यू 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 ज्यू।
त्यसलाई चाहिँ हामीले छरे त्यो आफै नै उत्पन्न भएको नि त, खनेर खाने चिज चाहिँ हामी खाँदैनौँ यो व्रत तुरेपछि चाहिँ।
अच्छा अच्छा
अन्त खनेर खाएको चाहिँ त्यो चाहिँ खनेर रोपेको होइन, त्यो आफै उब्जनी भएको नि त, त्यसले गर्दा त्यो चाहिँ चल्छ।
अच्छा अच्छा, त्यो चाहिँ पतिले खुवाउनु पर्ने हुन्छ।
आज कतिको चाहिँ पतिले नै बनाएर खुवाउँछ, भोलि चाहिँ प्रायः चाहिँ पतिले नै बनाउँछ। एक दिन चाहिँ हामीलाई रेस्ट है, त्यसले गर्दा चाहिँ हजुर
हजुर, आज भनेपछि तपाईँहरूलाई रेस्ट है। यो चौरस्ता प्राङ्गणमा जुन प्रकारले आज तीज पर्वको लागि कार्यक्रम पनि राखिरहेको है यहाँनिर देखा परिरहेछ, यो कार्यक्रममा पनि तपाईँहरू सहभागिता जनाउनुहुन्छ कि?
हजुर हजुर। अब नाच्नु त रमाइलो त गर्नु मन लाग्छ नि अब हामीलाई
अलिअलि रमाइलो है,
किनभने यो तीज पर्वमा सुन्नुमा आइरहेछ, यो तीज पर्व आज मध्याह्न दिनमा यो जुन प्रकारले नाचगान गाउनु पर्ने है, रमाइलो गर्नुपर्ने भन्ने तपाईँहरूको एउटा छ त्यो त।
पनि है। हजुर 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 हजुर, किनभने यो हामीले मनाउनै पर्छ। भोक लाग्छ, तिर्खा लाग्छ, टेन्सन हुन्छ हामीलाई होइन, तिर्खा लाग्छ, टेन्सन हुन्छ।
ज्यू, हजुर हजुर,
अब हामी नाचगान गऱ्यौँ त्यो टेन्सन हाम्रो हामीबाट हटिन्छ नि त, हो कि होइन भन्नुहोस् त?
अच्छा अच्छा, हजुर,
त्यो टेन्सनै हुँदैन। त्यसले गर्दा चाहिँ हामी नाच्नु गाउनु, दिदीबहिनीसँग भेटघाट गर्नु, अब टाढा टाढोकोसँग रमाइलो गर्नु।
आज रमाइलो गर्नु। अच्छा
अहिले चाहिँ भेट्ने हो, हामी रमाइलो गर्ने हो, हामी अरूको त्यो टेन्सन लिने होइन। अहिले चाहिँ आफ्नै मोज मस्ती गऱ्यो, भगवान्को नाम लियो, त्यति नै हो हाम्रो।
अच्छा अच्छा, त तपाईँको परिवार पक्षबाट पनि यो मान्दै आइरहेको छ कि छैन?
हजुर, म चाहिँ वर्षैपछि मान्दै आएको छु। मेरो छोरीहरूले पनि मान्छ, दुईजना छोरीहरूले पनि मान्छ।
ज्यू
यही हो, अब सबैले नै मान्छ। म चाहिँ प्रायः काठमाडौँमै हुन्छु, त्यसैले गर्दा म काठमाडौँकै त्यही अनुसारै चल्छु।
ज्यू ज्यू। अच्छा, यो तीज पर्वलाई संरक्षण गर्नु पर्दाखेरि, यसलाई जगेरा गर्नु पर्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई, कसरी चाहिँ यसलाई अगाडि आउने जेनेरेसनमा अगाडि लानु सकिन्छ जस्तो
होइन, यो त गर्नैपर्छ हामीले, हाम्रो यो चाहिँ अगाडि लानुपर्छ, नानीहरूले अझै आउने भावी सन्तानहरूले अझै अगाडि लानुपर्छ होइन, सिकाउँदै लानुपर्छ।
सिकाउँदै लानुपर्छ नि?
राम्रो हुन्छ, आफ्नो शरीरलाई पनि राम्रो, सब परिवारलाई राम्रो, हो कि होइन भन्नुहोस् त? यो हराउनु चाहिँ हुँदैन। पहिला पहिला हामीले देखेको अब सबैले नै अब गरिरहेको यो होइन, हाम्रो क्षेत्री बाहुनको यो एकदम महान चाड तीज हो। त्यसले गर्दाखेरि चाहिँ हामी एकदम खुसी छौँ आज, ह्याप्पी छौँ। दसैँभन्दा पनि खुसी लाग्छ क्या आजको दिन चाहिँ हामीलाई एकदम खुसी लाग्छ।
अच्छा, यो आज तीज पर्वको दिन जुन प्रकारले यहाँनिर तपाईँहरूले सिँगार पटार गरेर आउनु भएको छ नि, धेरै यहाँनिर तीज पर्वको दिन किन चेलीहरू रातै लुगा साडी है, धेरै यो गरगहनाहरू पनि रातोले नै सिँग्रिएर आउनुपर्ने के हो त?
हजुर हजुर हजुर। अब प्रायः अब पार्वती माताले पनि यस्तै गर्नु लगाउनु भएको थियो होला सायद होइन, त्यसले गर्दा त्यही प्रथा चलेको हो।
ज्यू ज्यू ज्यू।
अब अहिले रातै लगाउने, रातै लगाउने, अब यही मनपर्छ, अब हामीलाई यही रिवाजै मनपर्छ।
अच्छा अच्छा, हजुर अच्छा,
किनभने अब हस्बेन्ड भइहाल्यो त रातो लगाउनु पऱ्यो, हस्बेन्ड आफ्टर चाहिँ अब लगाउनु मिल्दैन, त्यसले गर्दा चाहिँ रातै लगाउनु मन लाग्छ अहिले हामीलाई चाहिँ।
ज्यू ज्यू, अच्छा। आज तपाईँ दिनभरि उपवास बसिराख्नु भएको छ, हिजोदेखि नै आज तपाईँले दर खाइसकेपछि बादमा तपाईँ उपवास लिइराख्नु भएको छ है।
हजुर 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 हजुर
आज दिनभरि तपाईँ उपवास बस्नुहुन्छ, आजको रातभरि पनि तपाईँको उपवास निरन्तर रहन्छ है।
हजुर हजुर हजुर
भोलि बिहान तपाईँ जब सूर्य उदय हुन्छ है, सूर्यलाई जल अर्पण गरिसकेपछि है, पूजा गरेपछि तपाईँले त्यसलाई चाहिँ यो जुन चाहिँ साङ्गे गर्नुपर्ने हुन्छ कि तपाईँलाई यत्रो तपाईँले पतिको लागि है, परिवारको लागि तपाईँले यो जुन मनोकामना राखेर उपवास लिइराख्नु भएको छ, अवश्य पनि स्वास्थ्यलाई पनि लिएर तपाईँले ध्यान राख्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
भोलि बिहान तपाईँले उपवास खोलेको समयमा तपाईँको पतिबाट कहिले त्यस्तो भएको छ कि छैन र हुन्छ कि हुँदैन, यो तपाईँलाई पनि खुस बनाउनुको लागि उपहारहरू दिने गर्छन् कि गर्दैन?
ए हजुर, दिनुहुन्छ दिनुहुन्छ, उहाँले पहिल्यै लिएर राखेको हुनुहुन्छ, दिनुहुन्छ।
अच्छा अच्छा,
त्यसरी नानीहरूले सबले दिन्छ।
ए उपहार चाहिँ भोलि लिएर तपाईँहरूलाई
हजुर, सबैले नै नानी छोरीहरूकोबाट पनि गिफ्ट अब आमालाई भनेर छोरीहरूकोबाट पनि पाउँछु है।
ए गिफ्टको आदान प्रदान पनि।
हजुर हजुर, हुन्छ हुन्छ। हजुर, यो पहिलादेखि चलिआएको, त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ हुन्छ, अब अरूको त म भन्नु सक्दिनँ है।
ज्यू ज्यू ज्यू।
मेरो घरमा चाहिँ छोरीहरूले चाहिँ गिफ्ट अब आमालाई तिजको भनेर चाहिँ एक एकवटा गिफ्ट चाहिँ यसरी नै ल्याइदिएको हुन्छ, हस्बेन्डबाट पनि पाउँछु।
अच्छा, तपाईँ सँगसँगै तपाईँको परिवार छोरीहरूले पनि मान्दै आइरहेको।
हजुर हजुर, मानेको छ। नेपालमै छ मेरो छोरी पनि, उसले पनि धेरै मान्छ तिज चाहिँ, एकदम विश्वास गर्छ।
अच्छा,
अब हामीलाई राम्रो भएको छ तिजले होइन, पशुपतिनाथ महाकाल बाबाले राम्रो गर्नुभएको छ, आजसम्म राम्रै छौँ, सब परिवार ठिकै छौँ होइन, त्यसले गर्दा सबै ठिकै छ।
ज्यू ज्यू। यहाँ चाहिँ कहाँबाट हुनुहुन्छ तपाईँ?
म यता भोटे बस्तीमा छु अहिले।
भोटे बस्तीबाट।
हजुर हजुर।
तपाईँहरू सबै भोटे बस्तीबाट?
होइन, हामी चाहिँ राजबाडी,
होइन, राजबाडीबाट।
होइन, हामी चाहिँ राजबाडी।
हजुर,
ए, आज चाहिँ तपाईँहरू भेट भएर रमाइलो है।
भेट भएको एकै ठाउँ साथीहरू।
एकै ठाउँ।
हजुर,
ए साथीहरू है।
पहिला त।
पहिला सँगैको साथीहरू।
ए साथीहरू भेट्ने समय पनि आजै नै
हजुर आज नै सबै भेटघाट हुन्छौँ हामीले, टाढो टाढोको सानो सानोको साथीहरू आजै भेट्छौँ।
आज भेट हुन्छ।
आज भेट हुन्छ।
आज भनेपछि धेरै रमाइलो हुने भयो
त्यहाँदेखि हजुर रमाइलो हुन्छ, भरे त दसैँभन्दा पनि खुसी लाग्छ आजको दिन चाहिँ हामीलाई।
आज है।
हजुर
भनेपछि आज चौरस्ता प्राङ्गणमा तपाईँहरूको रमझम निकै जोडतोडले नै चर्किने भयो है।
रमझम हुन्छ, निकै हुन्छ। हजुर हजुर
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई है।
हुन्छ हजुर
तपाईँहरूको यो जुन चाहिँ तीज पर्व छ यसलाई राम्ररी मनाउनुहोस् है। तपाईँहरूलाई शुभकामना छ।
हजुर हजुर हुन्छ, धन्यवाद, thank you.
हुन्छ, हवस्, धन्यवाद।